안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले अहिले चलिरहेको EPS एक्जाममा सबैभन्दा बढी आइरहेको प्रश्न ग्राफ, जुन स्तम्भ रेखा, त्यसैगरी यो वृत्तचित्र र कतिपय त्यो हस्पिटल सम्बन्धीका बिलहरू, यस्ता कुराहरूलाई अलिकति ध्यान दिनुपर्ने कुरा छ र यो वृत्तचित्र र स्तम्भ रेखा एकदम धेरैभन्दा धेरै आइरहेको छ र यसलाई कसरी हल गर्न सकिन्छ भनेर सजिलोसँग हल गर्ने उपाय सिकाउने छु मैले आज तपाईहरूलाई। जाँदा जाँदै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला र नजिकैको बेल आइकनलाई पनि दबाउनु होला। भन्दै ढिलो नगरिकन आजको प्रश्नतिर जाउँ। यहाँ प्रश्नमा रहेको छ यो वृत्तचित्र छ। वृत्तचित्र जहिले पनि यो 100को रेसियोमा हुन्छ, पर्सेन्ट छ, यो पर्सेन्टमा के हो त, यो 100को रेसियोमा हुन्छ। यसलाई भाग लगाएको छ। अब हेरौँ यसलाई। थाम छिकचाङिन्दुरी छुमारे हागोसी फहानन इरुल छोसाहान खसिम्निदा भनेर भनेको छ। दिएको त्यो कामदारहरूले, काम गर्ने ठाउँका त्यो कर्मचारीहरूले सप्ताहन्तमा हप्ताको बिदाको दिनमा गर्न मन पराउने कामको बारेको एउटा छोसा सर्वेक्षण हो र छिकचाङिन्दुरी त्यो कर्मचारीहरूले छुमारे सप्ताहन्तमा खाजाङ भनेर भन्छ। खाजाङ सबैभन्दा बढी, यो मध्येको सबैभन्दा बढी मन पराउने आगोसिफुन खस मसिमनिका के हो भनेर भन्छ। यहाँ हेर्ने हो र यहेङ भनेको छ। यहेङ भ्रमण भनेको यात्रा गर्न 28.8 ले मन पराएका छन् र यता उन्दोङ व्यायाम गर्न चाहिँ 26.6 ले मन पराएका छन् र त्यसै गरी कम्प्युटर फेउगी कम्प्युटर सिक्न 11.4% ले मन पराएका छन्। त्यसै गरी आरबाइथु भनेर भन्छ, आरबाइथ गर्ने त्यो काम पार्ट टाइम जब गर्ने चाहिँ 14.1 ले र छिङ्गु मान्नाकी साथीलाई भेट्ने 10.8, त्यसै गरी छिबेस हिउसी घरमा आराम गरेर बस्ने 14.3 छ। यसमा सबैभन्दा बढी भनेको सङ्ख्या के छ त, यहेङ भनेर भ्रमणको कुरा आइरहेको छ र भ्रमण जाने मान्छे 28.8 भनेको सबैभन्दा बढी तिनै हुन्। त्यही भएर यहेङ खानन खस भ्रमण गर्ने कुरा मन पराएका छन्। त्यही भएर छङ्दाबुन इबन इम्निदा यसरी एन्सर रोज्नु पर्यो है त।